विशेष गरेर हामी भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी खरसाङ एरिया कमिटी र दार्जिलिङ बिजनबारी एरिया कमिटीको जोइन्ट मिटिङ आज बसेको थियौँ र यो जोइन्ट मिटिङ राजनीतिक परिस्थितिहरूमाथि धेरै थोर विश्लेषण गर्ने काम भयो। त्यो विश्लेषण गरेर हामी साङ्गठनिक कहाँ कस्तो के अवस्था छ त्यसको एउटा माने मूल्याङ्कन गर्ने काम भयो। दुई तिनवटा कुरा छ। पहिलो कुरा हो, अहिले व्यापक रूपमा राज्यभरि नै जुन प्रकारको दुर्नीति, विभिन्न प्रकारको घोटाला, माने एकदमै ल एन्ड अर्डर एउटा माने हातदेखि बाहिर गएर जुन प्रकारको स्थिति हुँदैछ, यो स्थितिमा टिएमसी सरकार सबभन्दा माने अहिले यो समयकालमा देखेको सबभन्दा यो माने अराजकता देखिँदैछ, एनआरकी गभर्मेन्ट। र यो गभर्मेन्टको विरोधमा सर्वत्र प्रचार गर्नुपर्छ भन्ने हाम्रो टेक छ। अहिले जुन बीजेपी सरकार केन्द्रमा छ, जुन सरकारले देशको सम्पत्तिहरू डल्लै बिक्री गरिसके, देशमा यत्रो डरलाग्दो एउटा बेरोजगारी बढ्दैछ र घृणाको राजनीति, गेरुवाकरणको राजनीति जुन प्रकारले फैलाउँदैछ, यो एउटा सबैभन्दा साम्प्रदायिकता र घृणाको राजनीति, धर्मीय मेरुकरण गर्ने यो जुन राजनीति छ, ध्रुवीयकरणको राजनीति, यो सबैभन्दा खतरनाक हो देशको गणतन्त्रको लागि। र हामी कम्युनिस्ट पार्टी गणतन्त्रको पक्षमा दार्जिलिङमा पनि हामी गणतन्त्रको व्यापक प्रचार गर्छौँ भन्ने र भ्रष्टाचारको विरोधमा हामी व्यापक प्रचार गर्छौँ। यो हामी आज मोटामोटी हाम्रो धारावाहिक प्रोग्राम हिसाबमा यो कर्मसूची लेख्छौँ। दुई नम्बर भयो अहिले पञ्चायत लिएर, है पञ्चायत हुन्छ कि हुँदैन, घरि पञ्चायत गर्ला जस्तो गर्छ, गर्दैन, घरि गर्दैन। जे होस्, हामीले धेरै दिनदेखि भनेको पञ्चायत चुनाव चाहिँ हुनुपर्छ भनेर। दार्जिलिङमा त पञ्चायतै थिएन धेरै वर्षदेखि, र दार्जिलिङमा पञ्चायत चुनाव हुनुपर्छ भनेको थियौँ। साथसाथै समयअनुसार सबै निर्वाचित जति पनि निकाय छ त्यसको गणतान्त्रिक पद्धतिमै हुनुपर्छ भन्ने हाम्रो टेक हो। र योपालि अब पञ्चायतको एउटा प्रस्तुति छ। यो प्रस्तुतिमा हामी एकदम स्पष्ट योपालि भन्दैछौँ कि जनताको हातमा गणतन्त्र बस्नुपर्छ। फेरि त्यो लुम्पेन, फेरि त्यो ठेकादारले चलाउने, कतिजना रौडिजहरूले चलाउने त्यो खालकै प्रक्रियामा पैसाले माने भोट किनबेच गर्ने पद्धतिमा गएर गणतन्त्रको जुन प्रकारले घाँटी निमट्ने काम हुन्छ, यो पद्धतिको हामी विरोध गर्छौँ। र हामी हाम्रो पार्टी जहाँ जस्तो शक्ति छ हामी हाम्रो पार्टी हामी खडा गर्छौँ। हाम्रो आफ्नो वैकल्पिक नीति लिएर, अल्टरनेटिभ हाम्रो कतिवटा प्रचारहरू, अल्टरनेटिभ हाम्रो यो नीति निर्धारण लिएर हामी यो पञ्चायतमा उत्रिन्छौँ। जनताको हातमा गणतन्त्र हुनुपर्छ भन्ने हाम्रो मूल मुद्दा हो। अर्को हो, हामी अरू पार्टीसँग पनि ओपन छौँ हामी बात गर्नको लागि। पञ्चायत सामने छ, विभिन्न आफ्नो आफ्नो मतामत छ, तर पञ्चायतको गणतन्त्र बचाउने पक्षमा जो पार्टीहरूसँग हामी मिल्न सक्नेछ, एन्टी टिएमसी, एन्टी बीजेपी, यो फोर्सहरूसँग हामी ओपनली बात गरेर एउटा प्लेटफर्म बनाउने चेष्टा गर्छौँ। बातचितको यो सिलसिलालाई हामी अगाडि बढाउँछौँ। 100 डेज एउटा ठुलो इस्यु हो। आज 100 डेज एकजनाले भन्छ मैले बन्द गरिदिएको हो भन्छ, अर्कोले भन्छ होइन यो के अरे यो माथिबाट सेन्टरले बन्द गर्यो, घरि स्टेटले बन्द गर्यो। र सेन्टर र स्टेटको, मुख्यमन्त्री र प्रधानमन्त्रीको झगडामा, यो सेन्टर र स्टेटको झमेलामा, बीजेपी र टिएमसीको झमेलामा एउटा जनताले पाउने अधिकार, यो त एक्ट हो नि, यो एक्टबाट वञ्चित हुँदैछ। आज 2 वर्षदेखि यहाँनिर हाम्रो राज्यमा दार्जिलिङ जिल्लामा अहिले 100 डेजको काम भएको छैन। 100 डेजको एक वर्ष 1.5 वर्षको पैसा अहिलेसम्म पाएको छैन। र यो जुन अन्याय प्रकारले इगोले गर्दा, यो राजनैतिक चलखेलले गर्दाखेरि जनता वञ्चित हुँदैछ। हामी सम्पूर्ण रूपले यसको विरोध गर्छौँ र यो हाम्रो मूल मुद्दा हुनेछ। ल्यान्ड हाम्रो एउटा ठुलो इस्यु हो। चिया बगानको ल्यान्ड, सिन्कोनाको ल्यान्ड, एउटा बाहिर पनि, यो बाहिर पनि जति खासमा ल्यान्डहरू छ सेटल हुनुपर्छ, प्रत्येक ल्यान्डको एउटा सेटल हुनुपर्छ र ल्यान्ड राइट्स एउटा मौलिक अधिकार हो। यो जग्गामा हाम्रो यो ल्यान्ड्सलाई, यो खजनाको धुरी खजना, अरू अरू जुन चिया बगानको अहिले इस्युहरू छ, अहिले जुन गएर बेरोजगारी उयो छ, पञ्चायतमा 80% तल पैसा जान्छ, तर त्यो पैसाको सठिक सदुपयोग हुनुपर्छ भन्ने जग्गामा र पञ्चायत चाहिँ ग्राम पञ्चायत।
ग्राम संसद र त्यो मुनि पनि यो जुन चाहिँ यो छ के अरे यो 10%लाई लिएर ग्राम कमिटी चलाउने जुन प्रक्रिया छ, यहाँबाट नै उन्नतिको काम, विकासको कामहरू निर्णय हुनुपर्छ भन्ने हाम्रो लक्ष्य छ। हामी यो जग्गामा गएर यो गर्छौँ र यो विषयमा हाम्रो किसान सभा
सुन्नुहोस् दाजु, पञ्चायतको विषयमा जुन अहिले जनता कन्फ्युज छ नि, 3 टायर हुन्छ कि 2 टायर हुन्छ, कुन चाहिँ त्यो
होइन, यो त क्लियर छ होइन, त्यो पोलिसी उहाँले भन्छ भनेर मैले त्यसमा छुइनँ, त्यो त क्लियर छ। अब 2 टायर भए पनि 3 टायर भए पनि, आज भए पनि भोलि भए पनि होइन, यो जुनमा भए पनि मे लास्टमा भए पनि जुलाईमा गए पनि हामी निर्वाचनमा पार्टिसिपेट गर्छौँ, किनभने एउटा डेमोक्रेसीको एउटा फर्म हो।
यो पनि तपाईँहरूको अहिले अब पञ्चायत चुनावको लागि नै तयारी हो तपाईँहरूको?
हजुर
यो त हाम्रो धारावाहिक साङ्गठनिक प्रक्रिया हो है। हाम्रो सङ्गठन त नेतालाई देखेर को नेता आउँछ त्यसको पछाडि पछाडि गरेर गर्दैन। हाम्रो त अर्गनाइजेसन क्याडर बेस हो, हाम्रो त धारावाहिक उयो छ, हाम्रो ट्रेड युनियन बेस छ, किसान सभा बेल्ट छ है, त्यो प्रकारले हामी गर्छौँ। कुन नेता आउँछ र फोटो खिचेर खदा लाएर प्रचार गर्छ, प्रमोट गर्दैनौँ, हामी जनतालाई प्रमोट गर्छौँ।
सबै जग्गाबाट क्यान्डिडेटहरू दिनुहुन्छ तपाईँहरूले?
हामी जहाँ, मैले भने, हामी जहाँ शक्तिशाली छौँ, हामी जहाँ दिने सक्ने हाम्रो माने पार्टी सङ्गठन छ, सङ्गठनिक शक्ति भएकोमा हामी विकल्पित यो नीति लिएर, विकल्पित हाम्रो प्रस्ताव लिएर हामी क्यान्डिडेट गर्छौँ। जहाँ राम्रो मान्छे छ, जहाँनिर उठेर जसलाई सामुन्ने राखेर हामी देख्छौँ यो मान्छेले भ्रष्टाचार गर्दैन, इमान्दार छ, यी व्यक्ति विशेष सङ्घ संस्था यिनीहरूसँग पनि हामी बातचित गर्छौँ र हामी जहाँ जति सपोर्ट गर्नु सपोर्ट गर्छौँ। राजनैतिक दलहरूसँग पनि एन्टी टिएमसी, एन्टी बीजेपी यो शक्तिहरूसँग हामी बात गरेर एउटा जग्गा ल्याउने चेष्टा गर्छौँ।
हजुर, पञ्चायतको नि पञ्चायत चुनाव हुनुपर्ने हाम्रो 2000 सालमा ड्यु भएको, आज 23 वर्ष पछाडि पञ्चायत चुनावको 2000 सालमा भएपछि अहिले 23 वर्ष पछाडि पञ्चायत चुनाव हुने आशा गर्दैछौँ हामीहरू। त्यो चाहिँ किनभने पश्चिम बङ्गाल राज्यभरि नै पञ्चायत चुनाव हुन्छ, त्यसले गर्दा दार्जिलिङ पनि छुट नजानुपर्ने भन्ने हामीहरूको आशा छ र पञ्चायत चुनाव हुन्छ। र 3 स्तर 2 स्तर भन्ने कुरोमा जति बेला 1928 सालमा डिजेसी एक्ट बनियो त्यति बेला नै धारा 24 मा लेखिएको छ दार्जिलिङ जिल्ला परिषदको ऋण, धन, सम्पत्ति र अधिकारहरू डिजेसीलाई जिम्मा दिइयो भनेर। यसको मतलब डिजेसी नै जिल्ला परिषद हो र मुनि दुई स्तर मात्रै पञ्चायतहरू हुन्छ, पञ्चायत र ग्राम पञ्चायत पञ्चायत समिति हुन्छ। हामी यसपालि त्यो चुनाव हुन्छ होला भन्ने आशा छ। तर पञ्चायत ऐन र यो अहिलेको प्रेजेन्ट जुन जिटिएको ऐनहरू छ यसमा पुरा तफात छ। ग्राम पञ्चायत जुन चाहिँ पञ्चायत छ त्यसमा चाहिँ ग्राम पञ्चायतको प्रधान एक्स अफिसियो मेम्बर भएर पञ्चायत समिति सदस्य हुन्छ, पञ्चायत समितिको चेयरम्यान जो हुन्छ जिल्ला परिषदको एक्स अफिसियो मेम्बर भएर आउँछ, जिल्ला परिषद मेम्बर हुन्छ। तर यो हाउसमा चाहिँ पञ्चायत समिति 8वटा गठन हुन्छ अरे हाम्रो हिलमा हो, तर त्यो 8वटा चेयरम्यानहरू चाहिँ जिटिएको मेम्बर हुन्छ कि हुँदैन त्यो चाहिँ ऐनमा लेखेको छैन। त्यसो गर्दा पञ्चायत समितिमा गएर त्यहीँ टुङ्गिने हो। पञ्चायत समितिको गार्जियन को हुन्छ त्यो कुरो चाहिँ यो जिटिए एक्टमा क्लियर छैन, तर डिजेसी एक्टमा चाहिँ क्लियर छ, जिल्ला परिषदको अधिकार र सम्पत्ति सबै उसलाई दिइन्छ, डिजेसीले दिइन्छ भनेर लेखेको छ। तर त्यहाँ पनि त्यो एक्टमा पनि पञ्चायत समिति चेयरम्यान चाहिँ डिजेसीको काउन्सिलर हुन्छ भनेर लेखेको छैन। र यहाँ यस्तो असुविधाभित्र पनि हामी के चाहन्छौँ भने जनताको हातमा डेमोक्रेसी आओस्, लोकल सेल्फ गभर्मेन्ट पब्लिकले तल्लो स्तरमा आफ्नो हातले शासन चलाउन पाओस्, यो सबभन्दा तल्लो स्तरको लोकल सेल्फ गभर्मेन्ट हो। र यहाँ जनताले आफ्नो नजरले सरकार चलेको हेर्नु पाउँछ, आफ्नो गाउँको बस्ने मान्छेले त्यसलाई चलाउँछ र त्यसमा हामीहरूको भनाइ छ त्यो चुनाव चाहिँ होस्, एक स्तर होस् कि दुई स्तर होस्, चुनाव हुनुपर्छ। जनताले आफ्नो मत दिने अधिकार पाओस्, जनताले आफ्नो नजिकको प्रतिनिधिलाई आफ्नो दुःख सुनाउन सकोस्, त्यो कुराहरूलाई लिएर हामीहरू पञ्चायत चुनावको समर्थन गर्छौँ। र हामी जहाँ हाम्रो शक्ति छ त्यहाँ क्यान्डिडेट दिन्छौँ, शक्ति नभएको ठाउँमा एउटा राम्रो शक्तिहरूलाई हामी सपोर्ट पनि गर्छौँ। हामी त्यो हाम्रो मूल नीति त्यही हुन्छ है। विशेष गरेर त पञ्चायतमा हुनाले गर्दाखेरि आज बस्तीको मान्छे कमानको मान्छे टुरा भएको छ नि, कसलाई भन्नु, सभासदलाई भन्यो उसले पञ्चायत बुझेको छैन, अन्त एमएलए एमपीलाई भन्यो उसले पञ्चायत बुझेको छैन, उसले विधानसभा र लोकसभा बुझ्छ, अन्त गाउँको समस्यालाई बुझ्दैन, गाउँको समस्या कसैले बुझ्दैन र गाउँकै प्रतिनिधि हुनुपर्छ। हामी त्यसको लागि चाहिँ हाम्रो एकदम हाम्रो पार्टीको जुन दाबी हो त्यसलाई हामी अगाडि बढेर यस चुनावमा अंशग्रहण गर्छौँ।
सुन्नुहोस् न दाजु, अहिले पञ्चायतको कतिवटा वार्डहरू मर्ज गरेको छ नि क्या, जस्तै 8वटामा 5वटा बनाएको छ है, यसमा तपाईँहरू के भन्नुहुन्छ, यसलाई फेरि बाइफोकल होस् कि?
हजुर, त्यो चाहिँ के थियो भने नि, यो 22 सेप्टेम्बर 2022 मा विधानसभामा अचानक एउटा ऐन लिएर पास गर्यो कि पहिलाको ऐनमा थियो हिलमा 250 भोटर बराबर एक मेम्बर, समतलमा 700 भोटर 50 भोटर बराबर एक मेम्बर थियो, तर पञ्चायत समितिमा 1200 भोटर बराबर एक मेम्बर थियो र समतलमा 3000 थियो। अहिले त हामीलाई त समतलको ऐनमा बराबर बनाइदियो, हिलमा 700 मेम्बर बराबर एक मेम्बर, भोटर बनायो, एक मेम्बर बनायो, पञ्चायत समिति 3000 बराबर एक मेम्बर बनाइदियो। त्यसले गर्दाखेरि कतिवटा ग्राम पञ्चायतहरूमा 3500 भोटर छ अरे, 3500 भोटर 5 सदस्यको मेम्बर त जिपी त भयो, 700को दरले है मिनिमम 5 सदस्यको एउटा जिपी गठन हुन्छ, 4 सदस्य भने जिपी भङ्ग हुन्छ, छेउको जिपीमा ट्याग गरिन्छ। तर 5 सदस्यको जिपीले बनायो, तर पञ्चायत समिति सिट एउटै भयो, एउटा जिपीबाट एउटै सिट जान्छ। जहाँ चाहिँ 7000 भोटर छ त्यहाँनिर 6000 7000 भोटर छ, त्यहाँ 2 सिट भयो। 10,000भन्दा बेसी भोटर भएकोलाई मात्रै 3 सिट, 9000 10,000 भोटर भएकोलाई 3 सिट भयो। र पञ्चायत समितिको सदस्य सङ्ख्या घटेको छ। पहिलाको चाहिँ एउटा जिपी अनुसार 3 पञ्चायत समिति हुन्थ्यो, इक्विभ्यालेन्ट भोटको उ थिएन, एउटा जिपी बराबर 3 सिट भनेपछि त्यहाँ 400 मेम्बरको पनि भोटरको पनि जिपी हुन्थ्यो, ए पञ्चायत समिति हुन्थ्यो, 1200को पनि हुन्थ्यो, 1500को पनि हुन्थ्यो। त अहिले चाहिँ 3000 भोटर कम्पलसरी
यो कुराले त जनतालाई लस्ट होइन नि त, एउटा प्रतिनिधि घट्दैछ नि त हाम्रो।
प्रतिनिधि घट्यो। यो हामीले यसको लागि करस्पोन्डेन्स गऱ्यौँ तर कसैले सुनाइ गरेन कि।
डेमोक्रेटिक
के थियो भने पहिले विधानसभा रिअर्गनाइजेसन कमिटी आयो नि यहाँ, त्यति बेला पनि पहाडी अञ्चलमा जहाँ पनि बाक्लो प्रतिनिधित्व चाहिन्छ, किनभने जनघनत्व त पातलो छ। सिक्किममा सानो राज्यमा 32 जनाको एमएलए सिट, नागाल्यान्डको 40 जनाको सिट है, सानो सानो स्टेटहरूमा। र त्यसले गर्दा चाहिँ दार्जिलिङ पनि हिल एरिया त्यस्तै सेम भौगोलिक परिवेश भएको हो। र दार्जिलिङमा पनि यहाँनिर एमएलएको सिटको जुन भोटर इक्विभ्यालेन्ट नगरेर चाहिँ यसको आधारमा चाहिँ हामीलाई एमएलए सिट दिनुपर्छ भनेर त्यति बेला पनि गरेको थियौँ कि। पञ्चायत ऐनमा पनि त्यो कुरो थियो पहिलाकोमा, तर अहिले यो जुन चाहिँ तृणमूलले संशोधन गर्यो 2022मा, त्यसमा चाहिँ हाम्रो त्यो अधिकार मेटाइदियो, हामीलाई मधेससँग बराबर बनायो। अहिले चाहिँ संसद वाइज सिट होइन, बुथ वाइज सिट हो। एउटा पोलिङ बुथमा 4वटा ग्राम संसदहरू छ, 5वटा ग्राम संसद छ, त्यो त सिट एउटै भएको।
तपाईँहरू यत्रो ठुलो पार्टीहरूले एउटा हेल्दी पिटिसन दिनु सक्नुहुन्थ्यो नि यसमाथि।
दियौँ हामीले, दियौँ, तर सुनाइ भएन, सुनाइ भएन। त्यो हामीले पिटिसन दिएको छौँ है, तर सुनाइ भएन।
तपाईँहरू के टु टायर पञ्चायतमा यो इलेक्सनमा सन्तुष्टि हुनुहुन्छ तपाईँहरूको पार्टी?
सन्तुष्टि त भएन, अब अंशमा चाहिँ गर्छौँ, सन्तुष्टि नै भन्नु अब होइन, सन्तुष्टि त होइन। मैले भने नि पहिले जिल्ला परिषद छैन आमा, हाम्रो
होइन, तर उहाँले जुन चाहिँ भने नि एउटा संवैधानिक एउटा क्राइसिस त छ पञ्चायतको, होइन? त्यसो भए समितिको माने चेयरम्यानहरू चाहिँ कहाँ जाने, होइन?
पञ्चायत समितिलाई वे आउट गरेको छैन, कहाँ जान्छ त्यो, छैन नि।
उसको हात टायर चाहिँ के हो, यो एउटा क्राइसिस त छ कहाँ, होइन?
उसले उसको समस्या लिएर कसकोमा राख्ने, त्यो देखाएकै छैन।
त्यसो भए जिटिएलाई डिफाइन गर्नु पर्यो, उसको डेफिनेसनहरू डिफाइन गर्नु पर्यो यो।
अब जिटिए ऐन संशोधन गरेर जिटिए नै यसको प्यारेन्ट्स बडी हो भनेर भन्नु पऱ्यो, नभए सिधै गभर्मेन्टमा ट्याग गर्नु पऱ्यो होइन। त्यो त एउटा ऐन त संशोधन हुनु लाग्छ।
त्यसो भए जिल्ला परिषद स्तर चाहिँ के हुन्छ, त्यसको स्तर माने त्यसको स्ट्याटस के छ, होइन?
दार्जिलिङ जिल्ला परिषद के हुन्छ?
दुईटा टायर पछिको माने उयो
डिजेसीमा थियो नि होइन,
जस्तो अघि तपाईँले भन्नुहुँदै थियो नि अघि 100
यो क्राइसिसहरू छ,
डिजेसीलाई गर्नु पऱ्यो नि।
डेजको पैसाहरू पुरा रोकिराखेको छ भने यसको लागि तपाईँहरूको पार्टीले के पहल चल्दैछ, तपाईँहरूलाई के
होइन? हामी त एकदम धारावाहिक क्याम्पेनिङ गर्दैछौँ, धारावाहिक हामी सिग्नेचर क्याम्पेन गर्दैछौँ, हामी मान्छेकोमा गएर
हामी त क्याम्पेनिङ त गर्दैछौँ राज्यभरिमा हो, तर पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्ने पनि हामीहरू उ गर्दैछौँ। किनभने पश्चिम बङ्गालमा तपाईँहरूले त अब पत्रकारहरू बुझ्नुहुन्छ, एउटा ग्राम पञ्चायतमा 2 करोड 2.5 करोड रुपियाँ पाउँदै थियो। दार्जिलिङ हिलमा, हाम्रो दार्जिलिङको मात्रै कुरा गरौँ, 112वटा जिपी छ है, हिलमा मात्रै तिनवटा, यो दार्जिलिङ खरसाङ हिल 112 जिपीको हो, 3 करोडको दरले लगभग 2-3 करोडको दरले जोड्दा पनि 250 करोड त मानिदिउँ न होइन, 250 करोड 300 करोड रुपियाँ भयो एक वर्षको। 1.5 वर्ष भयो यो काम रोकिएको, भनेपछि हाम्रो मात्रै 500 करोड रुपियाँ पैसा अड्किरहेको छ।
अड्किरहेको छ।
हामी पहाडको जनताको गोजीबाट खोसाएर लग्यो बिजेपी र तृणमूलले।
यो त पाउनु पर्ने नयाँ त छ,
बाढको जनताको गोजी, मार्केटहरूको आज हालत के छ आज? बजार सुनसान, त्यही त त्यसमा
त्योभन्दा अगाडि गरेको पनि पाएको छैन नि पैसा।
त्यही त 1.5 वर्ष
त बजारको हालत सुनसान भयो, गाउँ बस्तीमा पैसा छैन। अब यो NREGA, MGNREG, Mahatma Gandhi National Rural Employment Guarantee Act हो।
पर्चेसिङ पावरै छैन नि गाउँ बस्तीमा।
यो एक्ट भनेको त कन्स्टिट्युसनमा बनिएको एक्ट हो त, त्यसलाई भाइलेसन गरिरहेछ यिनीहरूले, जनताको हत्या गरिरहेछ यिनीहरूले। अब यहाँ हाम्रो प्रतिनिधिहरूले मैले रोकेको छ, राजनीतिले मैले रोकेको पैसा भन्छ ठाँटसँग, फेरि के भन्नु यो गति सारा प्रवृत्ति भएको के भन्नु यसलाई, के भन्नु भने उसले त यसलाई म ल्याउँछु भन्नु भने मैले रोकिदिएको भन्दैछ होइन। अब कसरी विश्वास गर्नु हाम्रो प्रतिनिधिमाथि? राज्य सरकार चुपचाप छ, केन्द्र सरकारले राज्यलाई दोष लाउँछ, राज्यले केन्द्रलाई दोष लाउँछ, मारा खाँदैछ जनताले।
माता खाने।
यहाँको पश्चिम बङ्गाल राज्यभरिमा 10,000 करोडभन्दा बेसी एनआरजीको पैसा 1.5 वर्षमा हामीहरूको त्यहाँ केन्द्र सरकारले रोकिरहेको छ। राज्य सरकारले त्यो ल्याउने चेष्टा गरेको छैन। एउटा कुटेछ, एउटा रुए जस्तो गर्यो, जनता मरिरहेको छ। आज 23वटा जिल्लामा कुनै ठाउँमा एनआरजीको पैसा पाएको छैन। यो हालत
100 डेजमा बङ्गालभरि भ्रष्टाचार भइरहेको छ भनेर मान्नुहुन्छ या के भन्नुहुन्छ यो विषयमा?
भर्सै भएको छ, दार्जिलिङमा पनि छ त्यो हो। त्यो चाहिँ के भने यहाँ पनि नेताहरूले के गरेको छ भने पञ्चायतको कर्मचारीहरूले, नेताहरूले आफ्नो घरमा 5 जनाको 4 जना 5 जना जब कार्डमा राखेको छ, काममा कोही जाँदैन, 5वटा जब कार्डमा 100 पैसा फसिरहेको हुन्छ।
त्यो छ नि, त्यो छ नि, बोगस कार्ड चाहिँ यहाँ पनि छ, देखेको छौँ हामीले।
यो त अब मेकानिजम त गभर्मेन्टले यो गर्नु पर्यो नि होइन, यसलाई रोक्ने मेकानिजम त गभर्मेन्ट निकाल्नु पर्यो, अन्त यसलाई बन्द गर्नु त यसको सल्युसन होइन।
अब मालदामा अस्ति पक्रियो होइन, मालदामा डिएमले पक्रियो कि बुढा टिचर बुढी चाहिँले त्यो 500 रुपियाँ महिना पाउने गृहलक्ष्मी लक्ष्मी भण्डार खाँदैछ, गृहलक्ष्मी के अरे त्यो
यो लक्ष्मी
हजुर।
खाँदैछ, कोही नोकरी गर्दैछ उसले पनि त भरेर खाँदैछ। त्यो किराया यहाँ त्यस्तो कति छ, यहाँ कति छ, एउटै घरको 3 जना नोकरी गर्छ, महिनाभरि पनि थाप्छ, त्यो छ त यहाँ। अन्त साउथ इन्डियामा भ्रष्टाचार छँदैछ।
अझै टिचरको घोटाला त आएकै छैन, उकालो चढेकै छैन होइन, त्यो बाँकी छ।
टिचर घोटाला यहाँ पनि चढेको छ, तर फ्ल्यासमा आएको छैन। यहाँ पनि धन्दा चाहिँ भएकै छ टिचर घोटालामा।
अब पञ्चायत इलेक्सनमा टु टायर र थ्री टायर लिएर अनि अन्य समस्या लिएर तपाईँहरूले अब धेरै समस्याहरू देखिरहनु भएको छ नि, तर त्यसमै फेरि तपाईँहरू पनि चुनाव लड्नुको लागि चाहिँ किन चाहिँ तपाईँहरू?
हजुर
होइन, हामीले भन्यौँ नि यो चाहिँ यति 23 वर्ष पछि तथापि र जनताको हातमा गणतन्त्र जान्छ होइन, कमसेकम टु टायरमै भए पनि जनताकोमा यो डेमोक्रेटिक फर्म चाहिँ तयारी हुन्छ भन्ने त्यो लडाइँ त छँदैछ।
आउँदैछौँ।
संवैधानिक कन्स्टिट्युसनल थ्री टायर गर्नुपर्ने, जिटिएलाई टुङ्गो लगाउनु पर्ने, त्यसलाई संवैधानिक ग्यारेन्टी दिनुपर्ने, यहाँ एउटा नयाँ व्यवस्था ल्याउनु पर्ने, त्यो लडाइँ त छँदैछ।
यो एक्सेप्ट अन्डर प्रोटेस्ट भनेको छ नि, हामीहरू त बाध्य छौँ जनताको पक्ष, जनताको निम्ति, जनताले केही पाओस् भन्नेमा
तर अब यति बेला यो दुई टायर भए पनि यस्तो क्राइसिसको बेलामा जनताकोमा डेमोक्रेसी जान्छ भने जानुपर्छ भन्ने छ।
हामी फ्लेक्सिबिलिटी छ हाम्रो, जनताको हातमा केही चाहिँ आओस् न होइन, त्यो पनि बार्गेनिङ गरिबस्छ त जनताले झन् केही पनि नपाउने भयो।
अटोक्रेटहरूको हातमा कति दिन चल्छ? 23 वर्ष त चल्यो होइन, ब्युरोक्रेट्सले कति दिन चल्छ डेमोक्रेसीलाई?
त्यो कुरा छ।
हुन्छ, thank you.
ल धन्यवाद।